ज्योति मगर नाम सम्झा क्या, ब्राण्ड हे, झुकेगा नहीं साला। कतिपय कलाकार हुनुहुन्छ होइन, म त शनिबार बाहेकै भ्याउँदिनँ मात्रै होइन कि जस्तै त्यो बिदाको दिनमा पार्नको लागि अनेक बहाना गर्ने।
चर्चित तथा निकै व्यस्त गायिका ज्योति मगर बेला बखत आफैले दिएको अभिव्यक्तिकै कारण चर्चा र आलोचनाको केन्द्रमा पुगिरहेका हुन्छन्। केही समय अघि आफ्नो फेसबुक मार्फत पोस्ट गरिएका उनको एक स्ट्याटस कलाकारकर्मीहरूले लक्षित पार्दै पोस्ट गरेका थिए। उक्त कुरालाई लिएर धेरै दर्शकहरूले चर्चा र आलोचना गरिएपछि गायिका ज्योति मगरले यस्तो जवाफ दिएका छन्।
मलाई त्यति दर्शकहरूले पनि र अर्गनाइजरहरूले पनि त्यति ट्रस्ट गर्नुहुन्छ कि ज्योति मगर आउँदाको दिन चाहिँ शनिबार हुनु पर्दैन, उहाँलाई हेर्नको लागि पनि मान्छेहरू आउँछ भन्ने हिसाबले उहाँले एक किसिमले ब्रान्डिङ गरिदिनु भएको छ कि होइन, त्यो पोजिटिभ वेमै हो। I am very thankful.
गायिका ज्योति मगरले भनेका छन्, ज्योति मगर आफैमा एउटा ब्रान्ड हुन्, त्यसैले मलाई कुनै कन्सर्टको क्रममा बिदा अर्थात् कुनै शनिबारको दिन पार्नु पर्दैन। साथै धेरै जस्ता कलाकार कर्मीहरूले कार्यक्रम आयोजकहरूलाई बारम्बार फोन गरेर आफ्नो प्रस्तुति बिदा वा कुनै शनिबारको दिनमा मात्र पार्नको लागि दबाब दिने गरिएको बताएका छन्।
मिलाएर दुई चारजना अब कतिपय कलाकार हुनुहुन्छ होइन, म त शनिबार बाहेकै भ्याउँदिनँ मात्रै होइन कि जस्तै त्यो बिदाको दिनमा पार्नको लागि अनेक बहाना गर्ने चर्चित कलाकारहरूले पनि त्यस्तो गर्नुहुन्छ। फेरि म त त्यो बाहेक म त गर्दिनँ, म त नभ्याए भ्याए पनि भ्याउँदिनँ भनिदिने कि अर्गनाइजरलाई। कतिपयले त कतिजनाको मार्फतबाट फोनै गर्न लाउने होइन।
गायिका ज्योति मगरले डिसेम्बर 13 मा कलाकारकर्मीप्रति लक्षित पार्दै देशमा धमाधम मेला महोत्सव सुरु भएसँगै कलाकारहरूको उत्सव सुरु भएको छ। यता कलाकारहरू आयोजकहरूले शनिबार वा बिदाकै दिनमा मात्र कार्यक्रम राख्न पर्यो भन्दै तछाड मछाड गर्दैछन्। यो हदसम्म कि अरू आदरणीय दाईहरूलाई फोन गर्न लगाउनेसम्म मलाई चाहिँ ज्योतिजी बिदाको दिन र शनिबार त प्याकअप छ, अरू दिनमा एक दिन दिनु पर्यो, हाम्रो मेला उठाउनु पर्यो भनेर फोन गर्छन्। ज्योति मगर नाम सम्झा क्या, ब्राण्ड हे, झुकेका नै साला भनेर लेखिएका थिए। आफ्नो उक्त पोस्ट बुझ्नेले सहजै तरिकाले बुझेको र आफैले कलाकार कर्मीप्रति नै रोष हानेको उनले बताएका छन्। साथै कार्यक्रम आयोजकहरूले आफूले एउटा ब्रान्ड दिएको उनी बताउँछन्।